बर्दियाको बारबर्दिया नगरका 43वटा सामुदायिक विद्यालयमा बाल विकासदेखि कक्षा 12 सम्म अध्ययन हुँदै आएको छ। नगरभित्रका सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको संख्या 17,446 छ। करिब 4,000 बालबालिका निजी विद्यालयमा अध्ययनरत छन्। सामुदायिक विद्यालयप्रति आकर्षण बढ्दो छ। अनिवार्य आधारभूत शिक्षा सुनिश्चितता नगरपालिका बनाउने नगरलाई चुनौती छ, तर शिक्षामा सुधार ल्याउन समस्या हल गर्दै अघि बढेको नगरले बताएको छ।
अनिवार्य आधारभूत शिक्षा सुनिश्चित नगरपालिका हाम्रो घोषणा भइसकेको छ। नेपालको पहिलो नगरपालिका हो। यसमा हामीले विद्यालय उमेर समूहका बालबालिकाहरू विद्यालय बाहिर नरहुन् भन्नका लागि हामीले अभियान चलायौँ र विद्यालय उमेर समूहका बच्चाहरू 100% हामीले विद्यालयमा भर्ना गरेका छौँ। विद्यालय उमेर समूहका बच्चाहरू विद्यालय भर्ना गर्दाखेरि 23वटा बच्चा अभिभावकविहीन भेटिए। ती बच्चाहरूको अभिभावकत्व गर्न नगरपालिकाले गरेको छ। उनीहरूको पालन पोषण, शिक्षा दीक्षा, लट्टा कपडा, स्वास्थ्य उपचार सम्पूर्ण जिम्मेवारी लिएर ती बच्चाहरूलाई हामीले सीमा माविमा पढाइरहेका छौँ।
नेपालको संविधानले शिक्षालाई मौलिक अधिकारका रूपमा स्थापित गर्दै माध्यमिक तहसम्म निशुल्क हुने व्यवस्था गरेको छ। सबै नागरिकका लागि गुणस्तरीय आधारभूत शिक्षाको सुनिश्चितता गर्न राष्ट्रिय प्रतिबद्धता छ। देश सङ्घीय संरचनामा गइसकेपछि शिक्षा क्षेत्रलाई पनि पुनर्संरचना गर्दै नीति, कार्यक्रम र बजेटको व्यवस्था पनि भएको छ। त्यसै अनुसार पनि बारबर्दियामा पछिल्लो पटक शिक्षा क्षेत्रलाई पहिलो प्राथमिकता दिएको छ।
बारबर्दिया नगरपालिकाले विगत वर्षमा शिक्षामा गरेका केही प्रमुख प्रमुख कार्यहरू पनि म यहाँ छौँ। हामीले यसैले पहुँच हाम्रो सबै विद्यालय उमेर समूहका सबै बालबालिका हाम्रो विद्यालयमा आएको छन्, हामीले यसबाट भनेका छौँ। न्यून दरबन्दी र विषयगत शिक्षक नभएका विद्यालयहरूलाई नगर शिक्षण अनुदान सहयोगको शिक्षक कोटा वितरण गरिएको छ। मैले माथि चार्ट भनिसकेको छु। यसमा हामीले नहिँदाखेरिको शिक्षक विद्यार्थी अनुपात त्यति धेरै थियो भने नगरपालिकाले अनुदान राखिसकेपछि लगभग लगभग राष्ट्रिय अनुपातमा आएको छ।
नगरबाट शैक्षिक अनुकूल वातावरण बनाइएको छ। गुणस्तरीय शिक्षाको केन्द्र बनाउन विभिन्न प्रयासहरू भइरहेका छन्। नगरले गत वर्ष नगर शिक्षा अन्तर्गत 100 भन्दा बढी शिक्षकलाई भर्ना गरेको विद्यालय प्रशासन बताउँछ।
नगरपालिकाले हर साल जे लगानी गरेको छ शिक्षा क्षेत्रमा त्यो लगानीको दायरा चाहिँ बढाउँदै जानुपर्छ, अन्यथा फेरि यो एकपटक घोषित भइसकेको कार्यक्रमबाट यो स्थानीय निकाय वा हाम्रो नगरपालिका पछाडि हट्नु पर्ने बाध्यता हुन सक्छ।
बारबर्दिया नगरपालिका निशुल्क र अनिवार्य आधारभूत शिक्षा सुनिश्चित भएको पहिलो नगरपालिका हो। न्यून दरबन्दी र विषयगत शिक्षक नभएका विद्यालयहरूलाई नगर शिक्षण अनुदान सहयोगको शिक्षक कोटा वितरण, विद्यालयको भौतिक पूर्वाधार सुधार, खानेपानी, शौचालय तथा घेरबार जस्ता आधारभूत विषयको कार्यान्वयन भएको छ। विद्यालयहरूमा आइसिटीको प्रयोग बढाउन कम्प्युटर, एलइडी जस्ता सामग्रीहरूको वितरण र शिक्षामा अभिभावकहरूको चासो र सक्रियता बढाइएको छ।
नगरले चाहिँ विभिन्न त्यस्ता योजनाहरू, कार्यक्रमहरू चाहिँ अगाडि सारेको छ, जस्तो विपन्न बालबालिकाहरू, असहाय, अनाथ, टुहुरा बालबालिकाहरूको निम्ति स्टेसनरी लगायत छात्रवृत्तिको व्यवस्था गरिदिएको छ, जसबाट चाहिँ विद्यार्थीहरू विद्यालय आउन चाहिँ लालायित भएका छन्। र अहिले मात्रै यही असोज महिनादेखि कक्षा 1 देखि 5 सम्म पढ्ने हरेक बालबालिकाहरूलाई दिवा खाजाको व्यवस्था गरिएको छ। यसबाट चाहिँ विद्यालय छोड्ने र विद्यालयबाट भागेर जाने जुन प्रवृत्ति छ त्यो न्यूनीकरण भएको छ।
हस्, धन्यवाद सर।
संविधानमा व्यवस्था भएको शिक्षा सम्बन्धी हकहरू नागरिकलाई स्थापित गर्ने मुख्य दायित्व सङ्घीय सरकारको हो। तिनै तहको अधिकार र दायित्व पनि छ। माध्यमिक तहसम्मको शिक्षा व्यवस्थापन गर्ने दायित्व स्थानीय सरकारको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074मा स्थानीय सरकारलाई शिक्षा सम्बन्धी आधारभूत र माध्यमिक शिक्षा व्यवस्थापन सम्बन्धी 23वटा काम कर्तव्य अधिकारहरू भएकोले सरकारी स्कुल सुधार्न अझै मेहनत गर्नुपर्छ। ABC reporter Deepak Sharma, Jaynagar, Bardiya.